डोरी पनि नछुौँ अहिले होइन, एकछिन शान्त भइदिउँ। साथीसँग के अरे गफ पनि नगरौँ अहिले ल है। तपाईँले उता के अरे यता गइदिने हो कि होइन? ल के अरे ल एकछिन शान्त भइदिउँ है, एकछिन शान्त भइदिउँ है। मैले के भन्दैछु भन्ने कुरा अलिकति सुन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अझै हामी बोलिराखेकै छौँ, नबोलौँ। मनले के भन्छ ढुकढुकी सुनौँ न एकचोटि होइन। ढुक ढुक गर्छ क्या, चुप्प लाग्दा चाहिँ मुटु ढुक ढुक ढुक, म चाहिँ त्यो सुन्छु। हो, मुटुले पनि केही भनिरहेको हुन्छ, हावाले पनि केही भनिरहेको हुन्छ होइन, खोला नाला चराचुरुङ्गीले केही केही भनिरहेको हुन्छ, त्यो सुनौँ। र अब एकछिन नसलबलाइदिनु होला सबैजनालाई। मैले 2 मिनट जति समय मागेँ, 2 मिनट जति समय मागेँ। धन्यवाद छ सबैजनाको सहभागिताको लागि। आज श्रमबार 2081 साल माघ महिनाको 12 गते है। मैले 2 मिनट मागेँ, 2 मिनट मागेँ, 2 मिनट मागेँ है, 2 मिनट मात्रै मैले मागेँ। त्यस पछाडि दिनभरि कति बोल्ने बोल्नु होला। हामी यहाँनिर आज श्रमदान गर्न आएका छौँ है। रमाइलो गर्ने, अवलोकन गर्ने, यसो के रहेछ भन्ने भन्दा पनि श्रमदान नै गर्न आएका छौँ, कामै गर्न आएको हो। त्यसो भएको कारणले सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी आज यो फुलबारी भन्ने ठाउँमा छौँ, यो फुलबारी भन्ने ठाउँमा छौँ। हामी यहाँ खासै त्यस्तो ठुलो नयाँ काम होइन, अप्ठ्यारो काम गर्दैनौँ, सजिलै छ ठाउँ। पाइपहरू छन्, ती पाइप तान्ने काम हो। सदा चाहिँ डोरीले बाँध्छौँ र तान्छौँ, तर ती पाइप तान्ने क्रममा चाहिँ केही सावधानी अपनाउनु पर्ने हुन्छ, सावधानी अपनाउनु पर्ने हुन्छ। सबैले ध्यान दिनु होला प्लिज। हामी एउटा पाइपमा 7जना मात्रै जान्छौँ। आज त्यस्तो अप्ठ्यारो केही छैन, 7जना मात्रै, धेरै भनेको 7जना, थोरैमा 5 अथवा 7जनाले तेर्सो तेर्सै छ। यो साइडमा आइपुग्दा चाहिँ यहाँदेखि अलिकति तलतिर अलिकति के अरे अप्ठ्यारो छ, ध्यान दिउँ है। यहाँदेखि अलिकति अप्ठ्यारो छ, यतातिर चाहिँ सजिलै छ। हामीले डोरी कसरी बान्ने, कति लामो बान्ने भन्ने अगुवाई गर्ने साथीहरू पुरानो श्रमदाताले सिकाउनु होला, नयाँलाई आउँदैन त्यो, त्यसले गर्दा पुरानोले सिकाउने हो है। पुराना श्रमदाताहरूले सिकाउनु होला कहाँ कस्तो कसरी हिँड्ने भन्ने कुराहरू। मैले यहाँ भनेको कुराले मात्रै पनि नपुग्न सक्छ, ठाउँ ठाउँमा हामीले भनिरहनुपर्छ। हामीले चाहिँ नि पाइप तान्दै जान्छौँ, त्यस्तो भिरालो ओह्रालो यतातिर छैन, उपरतिर थियो, अलि परतिर पनि अलिअलि छ है। अब त्यस्तो खास छैन, पठाउन पाइँदैन, त्यो तलतिर जान सक्छ, अरूलाई लाग्न पनि सक्छ। हिँड्दाखेरि ढुङ्गा पल्टाउन पाइँदैन खुट्टाले होइन, एकदम सावधानीपूर्वक हिँड्ने हो। त्यति अप्ठ्यारो ठाउँ जाम छ, म चाहिँ यहीँ छु भनेर त्यो 1 घन्टा पर्खेर हुँदैन। मैले भनिरहेको छु, पुराना श्रमदाताहरूले जो चाहिँ लिड गर्नुहुन्छ, तपाईँहरूले जाम हुने बित्तिकै अगाडि गइहाल्ने, कहाँ के जाम भयो त्यहाँ नयाँ मान्छेले जानेन कि सकेन कि हेल्प गरिहाल्नुपर्छ है। यो चिज हो। एउटा पाइपमा हामी 7जना, म्याक्सिमम् 7 मात्रै जान्छौँ, त्यो गर्नुपर्छ, एकजनाले काउन्ट गर्नु होला। ती चिजहरू छन्। हामीले पानी पनि चाहिँ तपाईँको खानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि पानी बोकेर पनि कसैले श्रम गर्न सक्नुहुन्छ। पानी बोतलमा त्यो लिएको छ होइन, प्यास लाग्छ हुन त त्यस्तो जाडोमा त्यति धेरै प्यास त लाग्दैन, तैपनि पानीहरू पनि बोक्नुपर्छ। हाम्रो खाना खाने काम मलाई लाग्छ कहाँ हुन्छ, सम्भरी भनिदिनुहोस्, यहाँ माथि हुन्छ होइन? हो, हामी यतातिर पाइप बोक्छौँ, अनि त्यस पछाडि तपाईँको चाहिँ सकेपछि खाना खाने यहाँ माथि आउँछौँ, यहाँ माथि हाम्रो खाना पाकिराखेको स्थिति हुनेछ। सबैजनालाई त्यही हो। र पाइप लाँदै गएपछि तपाईँको चाहिँ सुरुमा चाहिँ रहर गरेर जाने, अनि बिचमा पुगेपछि अप्ठ्यारो रहेछ भनेर फर्किन पाइँदैन है। त्यो पाइप कहाँसम्म पुर्याउने त्यहाँसम्म पुर्याउनै पर्छ, त्यति कमिटेड चाहिँ हामी हुनुपर्छ। किनभने विगतमा त्यस्तो देखियो कि जाँदा चाहिँ जाने, 7जना जाने, तल पुगेपछि 4जना चाहिँ फर्किने, त्यस्तो गर्नु पाइँदैन है। त्यो चिज हो, हामीले चितापछि भिताउनै पर्छ भन्ने जस्तो टुङ्गोमा पुर्याउनै पर्छ। म ती कुराहरू राख्न चाहन्छु। हामीसँग चाहिँ नि थुप्रै श्रमदाता यहाँहरूको सहभागिता रहँदाखेरि हामी अत्यन्तै खुसी छौँ। र मैले यहाँ ब्यानरहरू केही देखिरहेको छु, विदाउट ब्यानर, ब्यानर बिनै पनि यहाँहरू आउनुभएको छ। एकछिन त्यो ख्यार ख्यार बन्द गर भाइ, बन्द गर है। चराको आवाज मात्रै सुनौँ न, होइन। दशरथ पथ टोल विकास संस्था धरान 15 बाट आउनु भएको छ, धन्यवाद दिन चाहन्छु। माथिल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 बाट ब्यानर सहित आउनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ धरान 5 जिल्ला कार्य समिति, जिल्ला समन्वय समिति धरान 5 भन्ने ब्यानर पनि हामी देखिरहेका छौँ। धन्यवाद छ सबैजनालाई। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 डाँफे मार्गबाट पनि आउनुभएको छ, उहाँहरूलाई धन्यवाद। खोटाङ सेवा समाज धरान 5बाट आउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। भने National Life Insurance Company Limited Dharan शाखा सुनसरीबाट पनि आउनुहुनेहरूलाई श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 17लाई हार्दिक धन्यवाद दिन चाहन्छु। भने तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17बाट आउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। भने स्वतन्त्र नागरिक समाज धरान 13 भन्ने ब्यानर सहित आउनुभएको छ, यहाँहरूलाई धन्यवाद छ। र ब्यानर बिनै पनि होइन, तपाईँहरू आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सुमन टार पनि आउनु हुँदैछ। सुमन टारबाट निकै टाढो भएको कारणले धरान 4 उता चाहिँ मनुवा टार कता कताबाट आउनु पर्ने भएकोले एउटा गाडी अझै आउन बाँकी छ। उहाँहरूलाई पनि हामीले चाहिँ ब्रिफिङ गर्दैछौँ। अब त्यो पर्खिराखेर फेरि रात पार्नु मिल्दैन, होइन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको आफ्नो आफ्नो भूमिका छ। हामीसँग फर्स्ट एडमा पनि हुनुहुन्छ हाम्रो चाहिँ त्रिलोचनजी र यता चाहिँ हाम्रो के अरे अजितजी, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र धेरैजना हामी छौँ यहाँ, धेरै काम गर्नुपर्छ, होइन, धेरै काम गर्नुपर्छ। धेरैजना भएपछि धेरै नै काम गर्नुपर्छ। लगभग यी सम्पूर्ण पाइपहरू हामी रुटमा बिछ्याउनेछौँ र अगुवाई गर्ने साथीहरूले अगुवाई गर्नु नै हुनेछ। हामी सदा चाहिँ एउटा गीत गाउँछौँ, यो देशका लागि गाउँछौँ, हामी यो देशका लागि बाँच्ने मान्छे हौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो गीत यहाँहरू सबैजनाले गाउनु होला। आउँछ त? आउँछ, आउँछ के? आएन भने चाहिँ सिक्नुपर्छ है, है।
U-disc mode. Bluetooth connected.
एकछिन मार्नु, एकछिन मार्नु, एक स्थगित गर्नु न गीत। खोइ हो, ए ब्याट्री टोक्नु पर्ने हो, ब्याट्री टोक्नुपर्छ खोइ, ए हो कि म त टोकेर काम चलाइहाल्छु।
नेपालीको बाठा हुन्छ नि त।
होइन। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। यो हाम्रो एउटा गीत हो है। यो गीतले भने जस्तो यो देश बनाउने र देश बचाउने मान्छे हौँ हामी। श्रमदाता भन्ने बित्तिकै त्यो हो। हप्तामा 7 दिन छ र यो देशका लागि श्रम गर्छौँ। त्यही श्रमको कुराहरू छ यो गीतमा। मलाई लाग्छ यहाँहरू सबैजनाले गाउन आउँछ होला। आउँछ? जोडले गाउनु होला उच्च स्वरमा है। स्वर त त्यस्तै हो, मनबाट गाउनुपर्छ गीत भनेर। स्वर त मेरो पनि ठिक छैन नि, होइन, मनबाट गाउँछु म, मनबाट गाउने हो। ल,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गर सबै मिली बनाऊ यो देश, श्रम गर सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
आफैलाई हातेमालो गरौँ आजै सजाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसो हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैन हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोगी लहलह फलाऊ यो देश, श्रम रोगी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
1 in.
म हुँ श्रमदाता, नलजाइकन नहिचकिचाइकन देशलाई सम्झेर सबैजनाले एउटा प्रतिबद्धताका साथ भनौँ, सबैले उच्च स्वरमा भनौँ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। छातीभरि देश बोकेर, छातीभरि देश बोकेर पाखुरामा विश्वास लिएर हामी अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ। हाम्रो देशको लागि यो नारा होइन, यो नारा होइन, हाम्रो देशका लागि हामीले काम गर्ने हो। यहाँ तपाईँलाई कसैले बिन्ती भाव गरेर तपाईँ आउनुभएको होइन है। तपाईँको यो देश तपाईँको हो कि होइन? हो। यो देश तपाईँको हो भने यो देश बनाउने जिम्मा तपाईँकै हो। अघि भर्खर नाराले भन्यो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने है। यो देशको माया हामी सबैलाई लाग्नुपर्छ। यो देशको माया हामीलाई नलागेको कारणले गर्दाखेरि हामीलाई श्रम पनि गर्नु मन लाग्दैन है। यो श्रमदान अभियान भनेको वास्तवमा पानी लगेर खाने, ढुङ्गा बोक्ने भन्ने मात्रै होइन, यो देशप्रतिको अथाह माया जुन हाम्रो मनमा छ नि। धन्यवाद यहाँहरू सबैजनालाई, हृदयदेखि धन्यवाद छ। हामी के अरे अघि मैले भनेको सेफ्टी ब्रिफिङलाई याद गर्ने, त्यो अनुसार काम गर्नुपर्छ। र अब यो डोरीहरू बाँध्ने कामहरू सबैले गर्नु होला। यो चिया कता छ भने आधी मान्छे माथि जाने भन्ने छ। ओके, एनिवेज आधी मान्छे माथि जाने, आधी यहाँ बस्ने भन्ने छ होइन। कतिजना बस्ने, को को बस्ने भन्ने चाहिँ अब तपाईँहरूले आफैले उ गर्नु होला, अगुवाई गर्ने साथीहरूले है। ल, thank you so much, सबैजनालाई हार्दिक धन्यवाद छ, धन्यवाद। र मैले यहाँ हाम्रो त्रिलोचनजीलाई अलिक धन्यवाद पनि दिन चाहेँ। उहाँ धरान सप्त फोकल्यान्डको अत्यन्तै सक्रिय रूपमा अहिले हामीलाई सघाइराख्नु भएको छ, वान अफ our leaders है। उहाँलाई धन्यवाद दिउँ सबैजनाले है, सबैलाई धन्यवाद छ। त्यसमाथि एउटा श्रमदानको एउटा लिडर हामीले थपेका छौँ।